सुदर्शन थापाले चाहिँ 4 लाख तिरे अनि पूजा शर्माले 8 लाख तिर्यो। अनि पूजा शर्माले चाहिँ ठुलो चाहिँ नि मन गरेर उहाँले चाहिँ प्राविधिकको चाहिँ पैसा म दिन्छु दाइ भनेर उहाँले चाहिँ एकदमै भित्रै मनदेखि अन्तरात्मादेखि खुसी भएर उहाँले दिनुभयो। सुदर्शन थापाले चाहिँ अब 50-50 दिनुपर्ने, उहाँले चाहिँ म चाहिँ यतिभन्दा दिन सक्दैन, उहाँले 4 लाख रुपियाँ दिनुभयो।
नेपाली फिल्मका प्राविधिकको लागि जहिले पनि ज्यान दिने अध्यक्ष हुनुहुन्छ यतिखेर पुष्कर लामा। यतिखेर हामी प्रहरी परिसर भद्रकालीमा छौँ। दाइ, किन हो आज हामी यहाँ?
आज हामी चाहिँ रावण मुभीको चाहिँ ड्यु अलिकति बाँकी थियो, त्यो ड्युको बारेमा लामो टाइम छलफल गर्दा पनि उहाँहरूले अब कहिलेकाहीँ समय नमिले के उहाँहरूले दिन्छु दिन्छु भनेर चाहिँ दिएको थिएन। आज चाहिँ उहाँहरूले आएर दिनुभयो।
उहाँहरू भनेको नामै भनिदिनु न।
उहाँहरू भने सुदर्शन थापा र पूजा शर्माजीले दुईजनाले चाहिँ आएर उहाँहरूको प्राविधिकहरूको पैसा दिनुभयो।
हजुर,
त्यही भएर आजदेखि चाहिँ क्लियर भयो उसको। त्यही भएर
यो त फिल्म रिलिज भएकै 2.5 वर्षभन्दा माथि गएन र कति भयो? यत्रो 1.5 वर्ष भयो अनि यत्रोसम्म रोकिएको रहेछ।
1.5 वर्ष भयो, 1.5 वर्ष भयो। हजुर हजुर। यस्तो उहाँहरूको अब त्यो लसमा गयो भनेर उहाँहरूले पनि कुर्दिनु भनेर हामीलाई भनेको थियो। कुर्दा कुर्दा झनै झनै 1.5 वर्ष भइसक्यो। त्यही कारणले अब चाहिँ अब टेक्निसियनलाई धेरै नै प्राविधिक सङ्घमा आएर धेरै कराको करा गरेपछि एकदम गाह्रो भयो क्या। हामीले प्राविधिक हकहित र सुरक्षाको लागि काम नगरे जस्तो अनुभूति उहाँहरूलाई भयो जस्तो भएर अनि हामीले गम्भीरतापूर्वक यसलाई लिएर अस्ति शुक्रबार चाहिँ जिल्ला प्रहरी परिसर भद्रकालीमा चाहिँ निवेदन दिएको थियो। आज बोलाएर छलफल गरेर उहाँहरूले सहमतिमा पैसा एकदम राम्रो वातावरणमा पैसा दिएर जानुभएको छ।
होइन, यो कुरा त प्राविधिक सङ्घमै मिल्नुपर्ने होइन र प्रहरी समक्ष कसरी आयो?
प्राविधिक सङ्घमा उहाँहरूलाई बोलाएर पनि कुरा गरेको हो, उहाँहरू एकले अर्कालाई देखाइरहन्थ्यो। तर आज चाहिँ त्यसको चाहिँ अन्त्य गर्नको लागि त्यसको एउटा बिन्दु खोजेको थियो, त्यो बिन्दुमा चाहिँ आज आइपुग्यो।
ठ्याक्कै कुन बिन्दुमा चाहिँ सहमति मिल्यो, कसले कति तिर्नु भयो बताइदिनु न डिटेलमा।
यो अब सुदर्शन थापाले चाहिँ 4 लाख तिरे अनि पूजा शर्माले 8 लाख तिर्यो। अनि पूजा शर्माले चाहिँ ठुलो चाहिँ नि मन गरेर उहाँले चाहिँ प्राविधिकको चाहिँ पैसा म दिन्छु दाइ भनेर उहाँले चाहिँ एकदमै भित्रै मनदेखि अन्तरात्मादेखि खुसी भएर उहाँले दिनुभयो। सुदर्शन थापाले चाहिँ अब 50-50 दिनुपर्ने, उहाँले चाहिँ म चाहिँ यतिभन्दा दिन सक्दैन, उहाँले 4 लाख रुपियाँ दिनुभयो।
भनेपछि यो आजबाट सबै मिलिसक्यो रामायणको के।
आजदेखि प्राविधिकको पैसा अब लिनुपर्ने 17,10,000 11,000 थियो, तर उहाँले हामीलाई धेरै अनुरोध गरेको कारणले हामीले त्यो चिजलाई पनि ठिकै छ, अब प्राविधिकलाई हामी अनुरोध गरौँला, अब यतिले तपाईँहरूले मानिदिनुहोस्, नेक्स्ट टाइम गर्दा चाहिँ सबै एग्रिमेन्ट गरेर सम्झौता गरेर मात्रै काम गर्नु होला, बिना सम्झौता कुनै पनि प्रोजेक्टमा काम नगर्नु भनेर मैले भनेको छु। उहाँहरू सबै मेरो प्राविधिकले अब यो चिजलाई इम्प्लिमेन्ट गर्छ।
अब यो सँगसँगै अरू धेरै फिल्महरू पनि छन् अरे, त्यसको विषयमा के भन्नुहुन्छ?
त्यो पनि अब एउटा टाइम आएपछि फेरि त्यो चिजलाई मैले त्यस्तो त होइन, एउटा टाइम आएपछि उहाँहरूको चाहिँ नि अब धेरै प्रड्युसरहरूले अनुरोध पनि गरेछ, निवेदन पनि गरेछ होइन।
यो त एउटा ट्रेलर मात्रै अरे भन्ने सुनिरहेको छु।
उहाँहरूले चाहिँ म दिन्छु, म पैसा व्यवस्थापन गर्दैछु भनेपछि ठिकै छ, धैर्य गरौँ भनेर हामीले धैर्य गरेको छ। अब धैर्यताको बाँध नफुटेसम्म हामी धैर्यता गर्छौँ।
कुन कुन फिल्म हो भन्न मिल्छ के?
अहिले कुनै पनि कम्पनी ब्यानर र प्रड्युसर डाइरेक्टरको नाम हामीले भन्न मिल्दैन। एउटा राइट टाइम आएपछि राइट प्लेसमा हामी भन्छौँ।
कतिवटा छन् लिस्टमा, त्यो सङ्ख्या त भन्न मिल्छ होला नि।
चार दर्जनभन्दा बढी छ
भनेको
फिल्म,
फिल्म त्यत्रो 48वटा भन्दा बेसी हो।
त्यही 40वटाभन्दा बढी छ त्यो भनौँ न।
त्यो दाइ जस्तो अब यो 12 लाख मात्र उठ्यो होइन, यो बाँकी 5 लाख चाहिँ कसरी मिल्छ त?
हजुर हजुर। अब बाँकी 5 लाख चाहिँ उहाँहरूलाई अब लामो टाइम हाम्रो प्रोजेक्ट लस पनि भएछ, अब सबै तपाईँहरूले पनि सहयोग गरिदिनु पऱ्यो भने चाहिँ हामीले त्यो चिजलाई 13 के भन्छ 12 लाखमा हामीले मिलेको छौँ।
प्राविधिकहरूले त छोडिदिनु भयो त्यसो।
अब प्राविधिकहरूलाई अब हामीले चाहिँ नि अब त्यत्रो टाइम चाहिँ उहाँहरूले पैसा व्यवस्थापन गर्नलाई हामीले कुरे, अब पनि उहाँहरूसँग त्यो व्यवस्थापन गर्दा गर्दा पनि हामीले दिन सक्ने यति हो भने चाहिँ त्यसमा हामीले टुङ्गाइदियो।
अब
सुदर्शन थापाले अब 4 लाख होइन, पूजा शर्माले 8 लाख, कसरी मिल्नुभयो त पूजाजी चाहिँ?
हजुर। यस्तो पूजाजीले चाहिँ 8 लाख रुपियाँ तिर्नुभयो, सुदर्शन थापाले 4 लाख दिनुभयो।
डबलै तिर्नुभयो उहाँले।
अब उहाँहरूले अब हामीले सक्ने यति नै हो, योभन्दा चाहिँ अब हामीसँग छैन, तपाईँहरूले नै हामीलाई सहजीकरण गरिदिनु भए चाहिँ हुन्छ। मैले पनि प्राविधिक साथीहरूलाई अनुरोध गरेँ, उहाँहरूले हुन्छ भने चाहिँ मैले ओके भनिदियो।
पूजाजी चाहिँ कसरी मान्नुभयो त डबल तिर्न चाहिँ भनेर?
होइन, पूजाजी अब जति चाहिँ नि उहाँ लोकप्रिय छ त्यति नै उसको मन पनि फराकिलो छ, त्यही कारणले प्राविधिकको चाहिँ पैसा दिनुपर्छ हामीले भनेर उहाँले दिनुभयो।
अब दुईजना बिचमा, उहाँहरू बिचमा विवाद त थिएन नि, उहाँहरू सौहार्दपूर्ण वातावरणमा आउनुभयो दुवैजना कि के थियो?
दुइटै राम्रो वातावरणमा आएर एउटा बिन्दुमा आएर उहाँहरूले चाहिँ के भन्छ निष्कर्ष निकालेर पैसा दिनुभयो। त्यसको लागि पनि उहाँहरू दुवैजनालाई धन्यवाद भन्न चाहन्छु।
ए उहाँहरू दुवैजनाले म 4 तिर्छु, म 8 तिर्छु भनेर उहाँहरू नै मिलेर आउनुभयो।
त्यो त हामी जति पनि टिमहरू छ सबै टिमहरूले चाहिँ उहाँहरूलाई चाहिँ यसरी जाउँ भनेर भनेपछि उहाँहरूले पनि त्यो चिजलाई चाहिँ स्वीकार्नुभयो।
दुवैजना पक्षले बराबर हिसाबमा जाउँ भन्नु के अरे भन्दाखेरि भन्नुभयो कि भएन त?
अब भन्दै थियो, अब उहाँहरूले भनिरहेको थियो, हामीलाई पनि अब दुवै पक्षले पुरै तिर्दिएको हुन्थ्यो। उहाँहरूले अब हामीले सक्ने यति नै हो, हाम्रो प्रोजेक्ट लस भएको कारणले अब एउटै कुरा कतिचोटि दोहोऱ्याउनु होइन, त्यही कारणले हुन्छ भनेर मैले प्राविधिकलाई अनुरोध गरेपछि प्राविधिकले मान्नुभयो। अनि त्यसपछि हामीले त्यसमा सहमति गऱ्यो, उहाँहरूले दिनुभयो। आजदेखि रावण भन्ने मुभीको चाहिँ क्लियर भयो भनेर जानकारी दिन चाहन्छु। अब बाँकी कुरा पूजा शर्मा र सुदर्शन थापाको आउने प्रोजेक्टहरू चाहिँ एकदम राम्रो सफलतापूर्वक सक्सेस होस् भन्दै नेपाल चलचित्र प्रावि सङ्घको तर्फबाट, पुष्कर लामाको व्यक्तिगत तर्फबाट शुभकामना भन्न चाहन्छु।